नेपाल देशमा दुई तिहाईको सरकारले गर्नुसम्म गरेको छ। 1.5 वर्षको काम दुई तिहाईको सरकारको हेऱ्यो भने नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गर्नु, झुटो आरोप लाउनु, झुटो मुद्दा लाउनु र जेलमा लगेर थुन्नु र कानुनलाई ध्वस्त बनाउनु, भ्रष्ट बनाउनु, नेपाली जनतालाई रुवाउनु, नेपाली जनताको रगत चुसेर खानु र नेपाल देशलाई विकास नगर्नु र नेपाल देशमा रहेका माफियाहरूलाई उन्मुक्ति दिनु, ओरिजिनल सहकारी ठगहरूलाई बचाउनु, गुन्डाहरूलाई बचाउने, गुन्डाहरूलाई उन्मुक्ति दिने, हत्यारालाई जेलबाट बाहिर निकाल्ने र व्यापारीहरू कर छली गर्ने, नेपाल देशलाई रगत जस्तो जुकाले रगत चुसेर चुसेर खाएको जस्तै चुस्नेहरूलाई यो चोर फटाहरूले बचाउने अनि व्यापारीद्वारा बनेको सरकार, काण्डै काण्डले पुरिएकोहरूलाई उन्मुक्ति दिने, बचाउने यो सरकार। ओरिजिनल सहकारी ठगहरूलाई आफ्नै पार्टीहरूबाट बचाउने काङ्ग्रेस एमाले उनीहरूकै पार्टीमा छन् के अरे सहकारी ठग्ने ठगहरू। काङ्ग्रेसमा धेरै छ, एमालेमा धेरै छ र एउटा निर्दोष व्यक्तिलाई यिनीहरूले फसाइरहेको छ। अब रह्यो अरू कुरा, यिनीहरूले गरेको कामको कुरा भन्नुपर्दा एउटा पनि काम राम्रो गरेको छैन यिनीहरूले अहिलेसम्म। यिनीहरूले 1.5 वर्ष यसरी नै बितायो कि जहाँ लाग्छ कि रवि लामिछाने मात्रै हो यो देश, देश सिमाना बेचेर खाने, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेर खाने रवि लामिछाने नै हो, अनि देशैभरिको सहकारी र ब्याङ्कहरू लुट्ने भनेको रवि लामिछाने मात्रै हो भन्ने यिनीहरूले भाष्य निर्माण गरेको छ। तर ओरिजिनल सहकारी ठगहरू, ब्याङ्कहरू लुट्ने लुटारा ठगहरू, डाकाहरू, डाकुहरू सदनभित्रै छ, सांसदको रूपमै छ, मन्त्रीको रूपमै छ, काङ्ग्रेस एमाले भित्रै छ। अनि अहिलेको बालवाला प्रधानमन्त्री नै गिरिबन्धु टी स्टेटको काण्ड मचाउने चोर, कम्बोडियाको काण्ड मचाउने, व्हाइट बडीको काण्ड मचाउने धेरै काण्डहरू छन्। अनि अहिले मानव तस्करीलाई बचाउने, मानव तस्करीलाई बढावा दिने चोर नै गृहमन्त्री दुई तिहाईको सरकार छ, रमेश लेखक। दिनमा 50 लाख नेपाली जनतालाई मानव तस्करी गरे बापत, भिजिट भिजामा बेचे बापत दिनको 50 लाख कमिसन खाने। अनि के यो सरकार हो? दलाल नभई के हो सरकार हो यो? यसलाई के सरकार भन्ने? आज अदालतलाई भ्रष्ट बनाए यिनीहरूले, अदालतमा आफ्नै पार्टीको झोलेहरूलाई नियुक्त गर्यो। आज न्यायाधीशहरू हेर्नुहोस् त, जिल्ला अदालतदेखि लिएर उच्चदेखि लिएर सर्वोच्चसम्म यिनीहरूको मान्छे छ, पार्टीको कोटाबाट डाइरेक्ट भर्ती भएकाहरू, नियुक्त भएका न्यायाधीशहरू। रमेश ढकाल जस्तो अब के न्युपानेहरू धेरै छन् अहिले होइन सर्वोच्च र जिल्ला अदालतमा। त्यस्ता व्यक्तिहरूलाई, प्रहरीहरूलाई यिनीहरूले यस्तो गुलामी बनायो, यिनीहरूको आदेशअनुसार चल्ने बनायो, कानुनद्वारा होइन, संविधानको कानुनद्वारा चल्ने बनाएन यिनीहरूले, आफ्नो आदेशद्वारा बनायो, चलायो। कैलाश सिरुवालाई जेल हाल्नु पर्दैन, नेपाल देशको गद्दार र राष्ट्रघातीलाई हाल्नु पर्दैन कैलाश सिरुवा कान्तिपुरको अध्यक्षलाई कोही हालेको? जीवी राईलाई समातेर ल्याउनु पर्दैन, नेपाल देशको पुरै ब्याङ्क ठगेर खाने चोरलाई समातेर ल्याउनु पर्दैन, कोही ल्याएको? धनराज गुरुङलाई जेल हाल्नु पर्दैन, श्रीमान श्रीमतीलाई, सगाई ठगलाई, माया राई जस्तो सगाई ठगलाई जेल हाल्नु पर्दैन, ऋषिकेश राज पोखरेललाई श्रीमान श्रीमतीलाई जेल हाल्नु पर्दैन, ओरिजिनल सगाई ठगहरूलाई, बाख्रा चोरलाई जेल हाल्नु पर्दैन, कोही हालेको? कोही गरेको काम? अनि यिनीहरूलाई हामीले मानिदिनु पर्ने? अनि घडी चोरलाई जेल हाल्नु पर्दैन, योगेश भट्टराई दलाललाई जेल हाल्नु पर्दैन, ताप्लेजुङमा त्यहाँनिर नेपाली जनतालाई लडाउने, मार्ने काट्ने उस्काउनेलाई हाल्नु पर्दैन, खोइ हालेको? केपी ओलीले सरेन्डर गर्नु पर्दैन, राजीनामा दिएर, गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिन समितिलाई सघाउनु पर्दैन, प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनु पर्दैन, राजीनामा दिएर कानुनलाई सघाउनु पर्दैन, जेल जानु पर्दैन। तिनीहरूले चोरहरू, यिनीहरू भ्रष्ट चोरहरू हो, यिनीहरू चोरहरू हो। यिनीहरू आफ्नो मान्छेलाई कसरी बचाउने, आफू कसरी बस्ने र निर्दोषलाई कसरी फसाउने, यिनीहरूले यही मात्रै काम गरेको हो। काङ्ग्रेस एमाले नेपाल देशको हितको लागि होइन। नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्, रविलाई झुटो आरोप र झुटो मुद्दा लगाएर फसाइएको छ। रवि सकाई ठग हुँदै होइन, मेरो बाउपट्टि नै होइन, आमापट्टि पनि होइन। जसले रविको विरोध गर्छ नि त्यो मान्छे होइन, त्यो रविलाई सकाई ठग भन्छ नि त्यो मान्छे होइन। साँच्चै नै भन्नु सत्य तथ्य प्रमाण नथाहा भइकन रविलाई यो आरोप लगाउने, अरूलाई आरोप लगाउने मान्छेहरू नै काङ्ग्रेस र एमालेको झोले बन्न पुग्छ। सिधा भन्छु, काङ्ग्रेस र एमालेको झोले डाइरेक्ट भन्छु म। रवि लामिछाने सकाई ठग होइन। रविलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् र नेपालको भूभागहरू जति पनि भारतले मिचेको छ, चाइना र भारतले व्यापारको लागि अहिले प्रयोग गर्न खोज्दैछ, नेपाललाई लुट्न खोज्दैछ, नेपालको भूभाग मिच्न खोज्दैछ, हामीलाई सही छैन। यदि यो सरकारले गर्दैन भने अब यो सरकारलाई हामीले बङ्गलादेश र श्रीलङ्काको जस्तै आन्दोलन गरेर हामीले नेपाल देशबाट खेदाउनेछौँ, अथवा गिद्धले सिनो लुसेर खाए जस्तै गरेर नेपाली जनताहरूले तँहरूलाई खानेछ। हेर्दै गर, अत्याचार छँदैछ, हामीले हेर्दैछौँ, टाढाबाट हेर्दैछौँ, हामीले धैर्य धारण गर्दैछौँ। दुई तिहाईको चोर सरकार हेर्दैछौँ। मलाई चाहिँ टार्गेट नगर है फेरि, मलाई चाहिँ यो बोलेको फेसबुकमा यो भिडियो बनाएर बोलेर हालेकोमा मलाई चाहिँ पक्रेर जेलमा हाल है फेरि। तिमीहरूको त भरोसा छैन, जेल चाहिँ मलाई नहाल है, दुई तिहाई चोर सरकार, त्यही भन्न चाहन्छु है। मलाई चाहिँ छोडिदेऊ, अरू सबैलाई छोडिदेऊ, नेपाली जनताहरूलाई, निर्दोषहरूलाई छोडिदेऊ, दोषीहरूलाई पक्रेर जेल हाल सक्छौ भने, तिमीहरू सरकार हो भने, तिमीहरू नैतिकता छ भने, तिमीहरू मानिस हो भने, तिमीहरू दानव शैतान होइन भने, दुष्ट होइन भने, मानिस हो भने त्यति गर। नैतिकताको हिसाबमा दोषीलाई कारवाही गर, निर्दोषीलाई रिहाई गर, मान सम्मान साथ इज्जत गरेर रिहाई गर, यति भन्न चाहन्छु रविलाई है। दुई तिहाईको चोर सरकार, सक्दो सेयरलाई गर्नु होला यो भिडियोलाई।